यो समाजमा पनि गणित गाह्रो गाह्रो भन्दै गइयो। हामीले पनि गणित गाह्रो गाह्रो भनियो, हाम्रा केही शिक्षक साथीहरूले पनि गणित गाह्रो छ भन्ने एउटा चाहिँ भाष्य निर्माण गरिदिनु भयो र विद्यार्थीलाई पनि ओहो गणित त गाह्रै हो क्या हो भन्ने खालको भान परेको छ। हाम्रा वरिपरि कति धेरै गणितहरूका कुराहरू छन्। हामी दैनिक जीवन बिहान 6 बजे उठ्छौँ, हाम्रा एक्टिभिटीहरू गर्छौँ, हामी कति डिस्टेन्स पार गरेर आउँछौँ, हाम्रो आफ्ना काममा कति समय बिताउँछौँ, जताततै गणितले चाहिँ घेरिएको छ। हाम्रो किचनमा गणित छ, हाम्रो घरको संरचनामा गणित छ, हामी हिँड्ने बाटोमा गणित छ, हामी गर्ने कुराकानीमा गणित छ, जताततै गणित छ। गणितले उसलाई चाहिँ लजिकल अर्डर, लजिकल थिङ्किङ अथवा उसँग क्रिएटिभिटी अथवा उसले तर्क गर्ने शक्ति अथवा के भनौँ भने यसलाई चाहिँ उसको व्यक्तिगत जीवन अथवा व्यक्तित्वसँग पनि जोडिएर आएको हुन्छ। वास्तवमा गणित विद्यार्थीहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण पाठ हो। वास्तवमा गणित गाह्रो विषय चाहिँ होइन। यसलाई चाहिँ पहिला सिकाउँदाखेरि नै, गणितलाई सिकाउँदैखेरि पनि यसलाई मेसिनरी टाइपले 2 + 2 4 भयो, ए प्लस बीको whole square, A square plus 2 A plus B square भयो, यो तरिकाले सिकाइयो। यसलाई सिकाउने तरिका हाम्रो विद्यालय शिक्षामा शिक्षकहरूको पाटोबाट चाहिँ यसले चाहिँ अब कमजोर तरिकाले सिकाइयो। वास्तवमा गणित रसिलो छ, रोचक छ। तपाईँ हेर्नु न, हाम्रा वरिपरि कति धेरै गणितहरूका कुराहरू छन्। हामी दैनिक जीवन बिहान 6 बजे उठ्छौँ, हाम्रा एक्टिभिटीहरू गर्छौँ, हामी कति डिस्टेन्स पार गरेर आउँछौँ, हाम्रो आफ्ना काममा कति समय बिताउँछौँ, जताततै गणितले चाहिँ घेरिएको छ। हाम्रो किचनमा गणित छ, हाम्रो घरको संरचनामा गणित छ, हामी हिँड्ने बाटोमा गणित छ, हामी गर्ने कुराकानीमा गणित छ, जताततै गणित छ। वास्तवमा गणित सिकाउँदाखेरि नै गलत तरिका, गलत प्रक्रिया प्रयोग गरेर गणितलाई सिकाइयो, त्यसैले यो गाह्रो बनिएको हो। र समाजमा चाहिँ गणितलाई गाह्रो गाह्रो भन्ने एउटा भाष्य चाहिँ पहिलेदेखि निर्माण भइरहेको छ। वास्तवमा गणित भन्ने कुरा चाहिँ कक्षा 1 2 3 मै हामीले गणितलाई विभिन्न गतिविधिहरू, एक्टिभिटीहरूबाट, विभिन्न प्रोजेक्ट वर्कबाट, विभिन्न उसका दैनिक जीवनसँग जोडिएर सिकाएको भए त गणित वास्तवमा रमाइलो हुने थियो। गणितलाई सरल तरिका, सबभन्दा सजिलो तरिका कुन हो त्यो पनि प्रयोग गरिएन। सँगसँगै गणितलाई रुचिकर बनाइएन क्या, गणितलाई रुचिकर पनि बनाइएन, इन्ट्रेस्टिङ पनि बनाइएन र गणितलाई हाम्रो दैनिक जीवनका पाटा कहाँनिर जोडिन्छ, गणितका विषयवस्तु हाम्रो दैनिक जीवनमा व्यवहारमा कहाँनिर जोडिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो तरिकाले सिकाउन सकेनौँ र गणित चाहिँ पुरै मेसिनरी जस्तो भयो। हाम्रा विद्यार्थीहरू गत साल एसईईमा चाहिँ झन्डै 1,77,000 हाराहारी फेल हुनुभयो अथवा हाम्रो सरकारले तोकेको ऱ्याङ्क अथवा त्यो ग्रेड चाहिँ ल्याउन सक्नु भएन। वास्तवमा उहाँहरू फेल होइन, यो राज्य, हाम्रो सिलेबस, हामी शिक्षकहरू, हाम्रो पाठ्यपुस्तक, हाम्रो यो पढाउने तरिकाहरूमा गलत हो अथवा त्यसमा कमजोरी छ। वास्तवमा विद्यार्थीमा कमजोरी, विद्यार्थीमा गल्ती त देख्नै हुँदैन, होइन, उनीहरूको त गल्ती नै छैन। हामीले हाम्रा सिलेबसहरूलाई अपडेट गर्न सकेनौँ कि हाम्रो दैनिक जीवनमा हामीले सिकाउने तरिकासँग चाहिँ टेक्स्ट बुकले म्याच खाएन कि, अथवा त्यो प्रश्न जुन एसईईमा आउने प्रश्न हो, हाम्रो मूल्याङ्कनका साधनहरू हुन्, ती साधनहरूमा कतै त्रुटि छ कि होइन, ती कुराहरू हामीले खोज्न सकेनौँ जस्तो लाग्छ मलाई। अब एक त यो हाम्रो मूल्याङ्कन प्रक्रियामा कमजोरी देखिन्छ, अर्को हामीले सिकाउने हामी चाहिँ शिक्षकहरू ट्रेन हुन सकेनौँ र अर्को चाहिँ अझै अर्को कुरा चाहिँ हाम्रा कन्टेन्टहरू पनि यति धेरै भयो कि हामीले ती कन्टेन्टलाई भ्याउनै गाह्रो हुन्छ। र अर्को समस्या पनि यहाँ सँगसँगै छ। जस्तो कक्षा 4मा 5मा गणितीय सक्षमता कति प्राप्त गरेर 4बाट 5मा जाने त विद्यार्थी, 5बाट 6मा चाहिँ के के कुराहरू सिकेर जाने त भनेर त सरकारले तोकिदिएको छ नि। हो, त्यो तोकिदिएको सक्षमताहरू पुरा गर्न सक्नु भएन। 5मा पढेको विद्यार्थीले अनि 6मा जानुहुन्छ, हामीले कक्षा चाहिँ चढाइन्छ तर उनले मिनिमम जान्नुपर्ने कुराहरू जान्नु भएन। र यसै हुँदै हुँदै 7बाट 8, 8बाट 9 र 10मा आइपुग्नुभयो। अनि 10मा चाहिँ हामीले बल्ल सरकारले एउटा चाहिँ नेसन वाइज इभ्यालुएसन गर्छ र अनि त्यसमा चाहिँ गणितको अवस्था कमजोर देखिएको हो।
सिकाउँदाखेरि नै सजिलो तरिकाहरू सिकाउन, सजिलो तरिकाले सिकाउन सकिएन, उनीहरूलाई दैनिक जीवनसँग रिलेट गर्न सकिएन, अथवा उनीहरूका चाहिँ जुन लर्निङ चाहिँ ग्याप छ अथवा उनीहरूका डिफिकल्टीको लेभल छ, उनीहरूले नजानेका कुराहरू छन्, ती कुराहरूलाई हामीले एड्रेस गर्न सकिएन। ती कुराहरूलाई एड्रेस गर्न सकियो भने गणित वास्तवमा सजिलो छ, सजिलै विद्यार्थीहरूले क्याप्चर गर्न सक्छन्। र अर्को सँगसँगै के कुरा छ भने अहिले अब पाठ्यक्रम हामीले अलिकति चेन्ज गरेको अवस्था छ। विगत 2-3 वर्षदेखि हामीले प्र्याक्टिस गरिरहेछौँ यो मोडलमा। र यहाँ चाहिँ के देखिन्छ भने हामीले पढाउने चाहिँ सिकाउने चाहिँ टेक्स्ट बुकबाट मात्रै भन्ने जस्तो छ, र त्यो टेक्स्ट बुक मात्रै पढाउँदाखेरि चाहिँ अनि इक्जामिनेसनमा चाहिँ के छ भने टेक्स्ट बुककै क्वेसनको मोडलमा अहिले छैन। क्वेसन अहिले हायर एबिलिटीसम्मका क्वेसनहरू, नलेज अन्डरस्ट्यान्डिङ एप्लिकेसन र हायर एबिलिटीका क्वेसनहरू भनेर टेक्स्ट बुकमा सिकाइँदैन, तर इक्जाममा चाहिँ सोधिन्छ। त्यो एउटा ग्याप त्यहाँनिर, त्यो एउटा ग्यापले पनि हामीलाई अप्ठ्यारो पारेको, त्यो ग्याप चाहिँ हटाउन सक्यो भने वास्तवमा अलि सहज र रिजल्ट चाहिँ अलि राम्रो हुन सक्छ। हो, अहिले विश्वभरिको एउटा जटिल होइन एउटा इस्यु हो यो चाहिँ। अब एआई आइसिटी भन्छौँ, टेक्नोलोजी इन्टिग्रेसन, सिकाइमा टेक्नोलोजीको चाहिँ इन्टिग्रेसन गर्ने भन्छौँ। अब यो आइसिटी र यो टेक्नोलोजीको कारणले गणित सिकाइ सहज त हुने नै भयो, यसमा दुई मतै छैन। तर कस्तो भने तपाईँ अब विद्यार्थी, अहिलेका विद्यार्थीहरू एकदम त्यो फेसबुक अथवा गेमहरू अथवा युट्युबहरू अलि रमाइला रमाइला कुराहरू पढिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्, त्यसको युज गरिरहेका हुन्छन्, एकदम रमाइलो वातावरण त्यहाँनिर छ। र हाम्रो क्लासरुमको वातावरण फेरि के छ, अब टेक्स्ट बुकमा पढ्नै पर्ने, क्लासमा चाहिँ पढ्नै पर्ने, होमवर्क गर्नै पर्ने, एसाइनमेन्टहरू गर्नै पर्ने, त्यो निरस वातावरणमा जाँदाखेरि चाहिँ बच्चाहरूलाई एउटा चाहिँ गाह्रो चाहिँ भएको छ। शिक्षकहरूलाई, हामी एजुकेटरहरूलाई पनि गाह्रो भएको छ। त्यो रुचिकर कसरी बनाउने भन्ने विषयमा हामी बहस गरिरहेका हुन्छौँ बेला बेला। विभिन्न चाहिँ गणितका समाजहरू, काउन्सिलहरू, यस्ता फोरमहरूमा हामी गणितलाई कसरी रुचिकर बनाउने, कसरी सान्दर्भिक बनाउने भन्ने विषयमा हामी छलफल चाहिँ गरिरहेका हुन्छौँ। र अहिले एउटा आइसिटी एउटा माध्यम हो। अब आइसिटी एआई एउटा चाहिँ माध्यम हुनसक्छ। जस्तो जियोजेब्रा गणितको लागि चाहिँ एकदमै राम्रो सफ्टवेयर हो, त्यो हामी धेरै टिचरहरूले प्रयोग पनि गर्छौँ। त्यस्तै गरी अरू अरू म्याथमेटिक्स सफ्टवेयरहरू छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स च्याटबटहरू जस्तो च्याट जिपिटीहरू चाहिँ, डिपसिक जस्ता चाहिँ कुराहरू पनि अहिले आएका छन्। तिनीहरूले गणितलाई चाहिँ अलि सहज बनाउन त पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले गणितका केही कन्सेप्टहरू हामीले जति पटक क्लासरुममा छलफल गराउँदा, एक्टिभिटी गराउँदा पनि नसिकेका कुराहरू सामान्य एउटा सिमुलेसनको भरमा, एउटा युट्युबको भिडियोको भरमा, एनिमेसनको भिडियोको भरमा अथवा मानव जियोजेब्राका एप्लेटको भरमा बच्चाहरूले एकदमै राम्रो तरिकाले सिकेका पनि छन्। तर यो केही कन्टेन्टहरूमा चाहिँ एकदमै इफेक्टिभ देखिएको छ र केही कन्टेन्टहरू फेरि टिचरले क्लासरुममै एक्टिभिटी गर्नुपर्ने हुन्छ। त्यसैले एआई जस्ता अहिलेको टेक्नोलोजीले चाहिँ गणित सिकाइमा, विशेष गरी गणित सिकाइका विभिन्न पाटाहरूलाई एकदम सहज र सजिलो र विद्यार्थीको लागि पनि र टिचरको लागि पनि एकदम इजी भएको छ। टिचर अहिले विद्यार्थी टिचरमा मात्रै भर पर्ने जमाना छैन। हेर्नुहोस्, अहिले चाहिँ विद्यार्थीहरूले विभिन्न चाहिँ युट्युब च्यानलहरू, विभिन्न चाहिँ अब गुगलहरू, वेबसाइटहरू हेरेर होइन, म्याथमेटिक्सका सफ्टवेयरहरू प्रयोग गरेर, वेबसाइटहरू प्रयोग गरेर उनीहरूले धेरै कुराहरू जानकारी चाहिँ प्राप्त गरिसक्छन्, उनीहरूले धेरै कुराहरू सिकिसकेका हुन्छन्। तर टिचर भने पहिला चाहिँ हाम्रो पालामा स्रोत टिचर मात्रै थियो भने अहिले ती कुराहरू आइसिटीका कुराहरू पनि छन्। त्यसैले यो अहिलेको रिसेन्ट टेक्नोलोजी मानौँ एआई जस्ता टेक्नोलोजीहरूले चाहिँ गणित सिकाइलाई चाहिँ विद्यार्थीको लागि एकदम सहज, सरल र एकदम होइन रमाइलो वातावरण सिक्ने चाहिँ बनाएकै छ। यो समाजमा पनि गणित गाह्रो गाह्रो भन्दै गइयो, तपाईँ हामीले पनि गणित गाह्रो गाह्रो भनियो, हाम्रा केही शिक्षक साथीहरूले पनि गणित गाह्रो छ भन्ने एउटा चाहिँ भाष्य निर्माण गरिदिनु भयो र विद्यार्थीलाई पनि ओहो गणित त गाह्रै हो क्या हो भन्ने खालको भान परेको छ। विद्यालयमा एक्स्ट्रा क्लास पनि गणितकै हुन्छ, रिमेडियल क्लास पनि गणितकै हुन्छ, होइन, एक्स्ट्रा चाहिँ जोड पनि गणितमै हुन्छ। अनि अभिभावकज्यूहरूले पनि के बुझ्नुहुन्छ भने गणितमा एकदम मेहनत गर्नुपर्छ बाबु नानी हो भनेर अभिभावकज्यूहरूले पनि भनिदिनुहुन्छ र गणितलाई हाउगुजी चाहिँ बनाइएको। त्यो हाउगुजीको कारण पनि बच्चामा अलिकति भए पनि मनोवैज्ञानिक हिसाबले ओहो गणित त गाह्रै हो क्या हो, यो त धेरै मेहनत गर्नुपर्ने चिज हो क्या हो भन्ने खालको चाहिँ मानसिक रूपमा चाहिँ प्रभाव परेको चाहिँ हो।
अहिले ऐनको कुरा आइरहेछ, विद्यालय शिक्षा ऐनको कुरा आएको छ है, यो पनि अहिलेको सान्दर्भिक बहस हुनसक्छ। 2028 अगाडि चाहिँ हामीले पुरानो शिक्षा भन्छौँ, 28 पछि नयाँ शिक्षा ऐन चाहिँ प्रणाली भन्छौँ। 28 भन्दा अगाडि चाहिँ 200 मार्क्सको गणित हुन्थ्यो। त्यो गणित चाहिँ कस्तो हुन्थ्यो भने उसको दैनिक जीवनसँग सम्बन्धित नाफा नोक्सानका कुराहरू, ब्याजका कुराहरू हैन, अनि लम्बाइ चौडाइका कुराहरूलाई अलि बढी जोड दिएको देखिन्छ। र 2028 पछाडि चाहिँका बुकहरूमा चाहिँ अलि बढी चाहिँ अल्जेब्राका कुराहरू, अलि बढी ज्योमेट्रीका कुराहरू अथवा अलिकति मेकानिकल, त्यसको रियल लाइफमा सजिलै त्यो चाहिँ जोड्न नसकिने खालका टपिक्सहरू पनि देखियो। त्यही भएर 2028 भन्दा पछि आएका केही विषयवस्तुहरू चाहिँ दैनिक जीवनसँग टाढिएका हुनाले यो अलिकति गाह्रो चाहिँ देखिएको हो। तर त्यो सँगसँगै हाम्रा शिक्षक चाहिँ साथीहरू अथवा ट्रेनिङ अथवा त्यो चाहिँ शिक्षकको शिक्षा त्यसमा पनि अलिकति सुधार चाहिँ भएकै छ। र पहिलाको भन्दा अहिले त पक्कै पनि नयाँ कन्टेन्टहरू थपिएका छन्, नयाँ मेथोडोलोजीहरू थपिएका छन्, प्रेजेन्टेसनहरूका कुराहरू, वर्कसपका कुराहरू अनि प्रोजेक्ट वर्कका कुराहरू, यी एसाइनमेन्टका कुराहरू चाहिँ ग्रुप वर्क, कोलाबोरेसन, कोअपरेटिभ लर्निङका कुराहरूमा चाहिँ अहिले बहस भएका छन्। र 28 पछिका अहिलेका बहसहरूमा चाहिँ पक्कै पनि सुधारिएको र विश्वसँग सम्बन्धित हैन, विश्वसँग कम्पिटिसन गर्न सक्ने खालको चाहिँ हाम्रो कन्टेन्ट, हाम्रो सिलेबस, हाम्रो मेथोडोलोजी चाहिँ छ। विशेष गरी पाठ्यक्रम 10 वर्षमा अलिक ड्रास्टिक चेन्ज हुन्छ, 5 वर्षमा अलिअलि चेन्ज हुन्छ भन्ने एउटा मान्यता छ हाम्रो। र करिकुलम डेभलपमेन्ट सेन्टरले पनि यसमा प्र्याक्टिस गरिरहेछ, काम गरिरहेछ। यो पाठ्यक्रमकै कुरा गर्दाखेरि चाहिँ अब यो सिलेबसमा चाहिँ कन्टेन्टहरू चाहिँ अलि बढी देखिन्छन् कि, जस्तो म आफै फिल्डमा मैले आफै त्यो करिकुलमलाई अभ्यास गरिरहेको हिसाबले हेर्दाखेरि चाहिँ मैले चाहिँ ती कन्टेन्टहरू वर्षभरि सिकाइरहँदा, पढाइरहँदा, गरिरहँदाखेरि चाहिँ एक्टिभिटी गरिरहँदाखेरि त्यो कतै कन्टेन्टहरू चाहिँ अलि बढी हुन् कि, जस्तो 9मा केही चिजहरू कन्टेन्टहरू पढाएछ भने त्यो 10 क्लासमा किन चाहियो त, हैन? 10मा पढ्ने कुराहरू 9मा किन चाहियो त? त्यो 9मै कम्प्लिट गरिदिए हुन्थ्यो। अहिले त 9 र 10मा त्यो एउटा कम्बिनेसन गर्ने हैन, त्यो मिलाउने गरी चाहिँ राखिएका कन्टेन्टहरू छन्। र केही कन्टेन्टहरूलाई चाहिँ हामीले अब समय सान्दर्भिक होइन कि त्यो, जस्तो त्यो कन्टेन्टले के काम गर्नु पर्यो भने फर्दर स्टडीको लागि सहयोग गर्नु पर्यो, उसको दैनिक जीवनका समस्याहरू समाधान गर्न सक्ने हुनु पर्यो र उसलाई लजिकल पावर अथवा क्यापेसिटी डेभलप गर्ने, उसको स्किल डेभलप गर्ने कुराहरू चाहिँ हुनु पर्यो, समस्या समाधान गर्न सक्ने हुनु पर्यो। ती कुराहरूमा कतै केही कन्टेन्टहरू चाहिँ को उपस्थिति चाहिँ कमजोर देखिन्छ। ती कन्टेन्टहरूलाई जस्तो सेट भन्ने एउटा टपिक छ, त्यो सेट टपिक चाहिँ क्लास 9मा मात्रै हामीले सिकाएर 10मा नसिकाए हुँदैन, अथवा त्यो अहिले त कक्षा 4-5 देखि नै त्यो टपिक छ।
जस्तै सरले केही उदाहरण।
त्यस्ता केही टपिक्सहरूलाई हामीले एउटा कक्षामा राख्ने र अर्को कक्षामा अर्को टपिक्स राख्ने गऱ्यौँ भने त्यो कन्टेन्ट अलिक कम हुन्थ्यो कि। र केही कन्टेन्टहरू चाहिँ जस्तो अब पहिला पहिला युनिटरी मेथड भन्ने हुन्थ्यो, ऐहिक नियम भन्ने, अनि त्यसमा चाहिँ त्यो दैनिक वर्कसँग सम्बन्धित कुराहरू हुन्थ्यो अनि उसको दैनिक जीवनमा उसले रिलेट गर्न सक्थ्यो, त्यसलाई चाहिँ हटाइयो, केही समय अगाडि हटाइयो। त्यस्ता केही चिजहरू चाहिँ काम लाग्ने चिजहरू हटाइयो र केही चिजहरू चाहिँ फेरि ल्याएर राखिएको छ। त्यसले गर्दाखेरि त्यो कम्तीमा उसको चाहिँ फर्दर स्टडीको लागि र उसको दैनिक जीवनको लागि चाहिँ नचाहिने कुराहरू त केही कुराहरू त घटाइदिए पनि त हुन्छ नि। यो मेरो चाहिँ नितान्त फेरि निजी विचार हो। त्यसैले हाम्रो सिलेबस चाहिँ अपडेट चाहिँ भइरहेको छ, समयअनुसार हामीले अपडेट पाइरहेका छौँ हैन। तर त्यो सिलेबस चाहिँ अपडेट हुँदैमा सबै कुरा सोलुसन हुन्छ भन्ने छैन। त्यही भएर सिलेबसलाई पनि अलिकति थोरै बनाउने हो कि भन्ने मेरो व्यक्तिगत सुझाव। गणित सिकाइ, गणितको सिलेबस कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा गणित वास्तवमा रुचिकर हुनुपर्छ क्या। गणित सिकाइ चाहिँ, गणित सिकाइ कुनै उसको दैनिक जीवनसँग जोडिएको हुनुपर्छ क्या। गणित सिकाइ उसको अघिल्लो चाहिँ नलेजसँग, पूर्व ज्ञानसँग जोडिएको हुनुपर्छ। यी तीन चारवटा कुरा भइदियो भने वास्तवमा गणितको सिलेबस चाहिँ, गणितको पाठ्यक्रम चाहिँ राम्रो हुन्थ्यो। त्यसैले गणितमा भएका कन्टेन्टहरूमा यी कुराहरू चाहिँ आउनुपर्छ। कुन पक्षबाट यसलाई प्राथमिकता भन्ने कुरा आउन सक्छ। जस्तो अरू विषयका शिक्षकहरूले आफ्नो आफ्नो विषयलाई प्राथमिकता दिनु पर्यो हैन दिनुहुन्छ, त्यो स्वाभाविक पनि हो। र गणित शिक्षकको हिसाबले गणितलाई नै प्राथमिकता हुन्छ र विद्यार्थीहरूको तर्फबाट पनि गणित नै फर्स्ट प्रायोरिटी हुन्छ। किनभने अभिभावकको चाहना पनि गणितमा राम्रो गरोस्, म्याथ साइन्समा राम्रो गरोस् र उसले चाहिँ पछि मेडिकल साइन्स, इन्जिनियरिङ जस्ता अलि टेक्निकल अलि हाई डिमान्ड भएका सब्जेक्टहरू पढोस् भन्ने अभिभावकको चाहना हुन्छ। समाजले पनि त्यस्तै त्यस्तै चाहन्छ। देशले पनि के हुन्छ भने गणित र गणितमा राम्रो भएको विद्यार्थी अरूमा पनि राम्रो हुन्छ भन्ने सामान्य एजुम्सन छ नि। त्यसैले चाहिँ प्राथमिकताको क्रममा गणित अहिले पनि एक नम्बरमै छ। कुनै बेला इङ्ग्लिस थियो होला, हैन, त्यो बेला इङ्ग्लिस अलि गाह्रो मानिन्थ्यो होला, टिचरको सर्टेज थियो होला, हैन, अरू कारण पनि हुन सक्छन्। तर अहिले राइट now अहिलेको समयलाई हेर्दाखेरि चाहिँ विद्यालय शिक्षामा गणित नै फर्स्ट प्रायोरिटीमा देखिन्छ, समाजको तर्फबाट, परिवारको तर्फबाट, समग्र शिक्षाविदहरूको तर्फबाट र राज्यको तर्फबाट पनि गणितलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ दिएको देखिन्छ। राज्यले पनि इआरओ लगायत राज्यका संरचनाहरूले गणितलाई फर्स्ट प्रायोरिटी दिनुभएको छ। गणितमा के छ त, गणितमा सिकाइ के छ, विद्यार्थीहरूको सिकाइको अवस्था के छ भनेर विभिन्न ट्रेनिङहरू गणितमै बढी भएको छ। गणितका रिसोर्स बुकहरू पनि थुप्रो निस्केका छन्, गणितका वर्कसपहरू पनि थुप्रो भएका हुन्छन् र राज्य लगायत अरू अरू समुदायहरू, गणित समाज जस्ता, गणितको काउन्सिलहरू जस्ताहरूले पनि गणितलाई चाहिँ एकदमै बढी महत्त्व दिएको चाहिँ देखिन्छ। हामी गणित शिक्षक हैन, हामी गणित शिक्षकले वर्षभरि पढाइरहँदा, राज्यले त्यत्रो लगानी गरिरहँदा, हामीलाई तालिम दिइरहँदा हैन गणितमा चाहिँ कमजोर नतिजा निस्केको छ। यो एकदमै दुर्भाग्य हो। र यो गणित निस्कने मुख्य कारण चाहिँ के हो भने जस्तो एक त परीक्षामा सोधिने प्रश्नहरू र हामीले क्लासरुममा गराएका एक्टिभिटीहरूमा चाहिँ एउटा डिफ्रेन्स छ, एउटा चाहिँ ग्याप छ हैन। हामीले जसरी क्लासरुममा टेक्स्ट बुकलाई मात्रै आधार बनाएर हामीले चाहिँ सिकाइरहेका हुन्छौँ, त्यो हुन त गलत होला, तर हामीले चाहिँ टेक्स्ट बुकलाई मात्रै आधार बनाएर एक्टिभिटी गराएर अनि इक्जाममा अर्कै प्रश्नहरू सोद्धाखेरि त्यो एउटा ग्याप हुनसक्छ। अर्को विद्यार्थीमा चाहिँ पूर्व ज्ञान चाहिँ कमजोर छ। जस्तो कक्षा 10 कै विद्यार्थीहरूको कुरा गर्दाखेरि धेरै विद्यार्थीहरूले कक्षा 9 कक्षा 8 को सक्षमताहरू पनि चाहिँ पुरा नगरिकन आइरहनु भएको छ र यो अर्को कारण हुनसक्छ। त्यस्तै अरू विभिन्न कारणहरूमध्ये अब कन्टेन्ट अथवा सिलेबसको पनि एउटा कारण होला, हाउगुजी बनाएको अर्को कारण हुनसक्छ। यी विविध कारणहरू छन्, एउटा मात्रै महत्त्वपूर्ण कारण भन्ने त मैले देख्दिनँ। गणित शिक्षकले नपढाएर हो भन्ने पनि होइन र कहीँ ठाउँमा नपढाउनु भएको होला, अल्छी गर्नुभएको होला, घोकाउन लाउनु भएको होला, हैन, अल्छी चाहिँ अलिकति त्यो काममा अलिकति कम चाहिँ प्रस्तुत हुनुभएको होला सिकाइको काममा। तर त्यो भन्दैमा गणित शिक्षकको मात्र दोष चाहिँ भन्न मिल्दैन। समग्र त्यो सिस्टमले नै चाहिँ काम गरेर त्यसलाई चाहिँ नतिजा कमजोर बनाउनलाई काम गरिरहेको अवस्था हो। गणित सिकाइसँग, गणित शिक्षणसँग र गणितका शिक्षकहरूसँग जोडिएका थुप्रो सङ्गठनहरू छन्, समाजहरू छन्। नेपाल गणित समाज, गणित काउन्सिल, त्यसपछि नेपाल म्याथमेटिकल एसोसिएसन लगायत गणित विज्ञान चाहिँ ट्रस्ट नै छ, लगायत थुप्रो सङ्घ सङ्गठनहरू, समाजहरू छन्। यिनीहरूले अब केही सङ्गठनहरू त नाम मात्रकै सङ्घ सङ्गठनहरू छन्, समाजहरू छन् र यीमध्ये केहीले नेपाल गणित समाज जस्ता केही चाहिँ समाजहरूले चाहिँ गणित सिकाइ कसरी चाहिँ राम्रो बनाउने, गणित शिक्षकहरूलाई कसरी मोटिभेट गर्ने, कसरी आइटम राइटिङ राम्रो बनाउने, कसरी चाहिँ लर्निङ स्ट्राटेजीहरू चाहिँ राम्रा लर्निङ स्ट्राटेजीहरू कसरी बनाउन लगाउने भन्ने कुरामा चाहिँ काम गरिरहेका छन् केही समाजले मात्रै। तैपनि उनीहरूलाई अब अलिकति रिसोर्सको कमी, अब राज्यले गर्ने काम हामीले किन गर्ने भन्ने खालको र केही राजनीतिक हिसाबले पनि त्यो चाहिँ असर गरिरहेको छ। र अब एकदमै कामै नहुने भन्दा यी समाजले केही हदसम्म पनि थोरै भए पनि राम्रो काम गर्नुभएको छ। यो विद्यालय शिक्षाबाट गणित हटाउने भन्ने एउटा सन्दर्भ चाहिँ अलिक पहिला 11-12 मा पनि आएको थियो। 11-12 मा पहिला गणितलाई अनिवार्य बनाउने भन्ने एउटा चाहिँ अब कुरा गरियो, पछि अनि म्याथलाई चाहिँ गणितलाई हटाइयो र पछि फेरि अब अलिकति हामीले चाहिँ पहल गऱ्यौँ, हामी छलफल गऱ्यौँ, हाम्रो चाहिँ प्रयासमा चाहिँ गणितलाई अनिवार्य तर सामाजिकको सट्टा भनेर राखियो र कक्षा 10 सम्ममा पनि गणित अब गाह्रो हुँदै गयो, यसलाई चाहिँ हटाउने हो कि भन्ने एउटा आवाज सुनिन थालेको छ। वास्तवमा गणितलाई हटाउनु भनेको त्यो चाहिँ हाम्रो हाम्रो फ्युचर, हाम्रो चाहिँ देशकै भविष्यसँग जोडिएको कुरा हो। गणितले त विद्यार्थीमा इन्टेलेक्चुअल चाहिँ क्यापेसिटी बिल्डअप गर्छ। गणितले त अरू विषयहरूलाई सपोर्ट गरिरहेछ। गणितले त further study engineering, medical science जस्ता विद्या चाहिँ फर्दर स्टडीलाई चाहिँ यो त नभई नहुने एउटा चाहिँ जग हो नि त। अब विश्वव्यापी प्रभाव हेर्नुभयो भने गणितमा जहाँ जुन चाहिँ देशमा गणितको राम्रो प्रभाव छ, जस्तो चाइना, जापान हैन, OECD कन्ट्रिजहरूमा चाहिँ म्याथमेटिक्स र साइन्सको स्किल मेजर गर्ने एउटा चाहिँ साधन छ। त्यो जुन देशमा चाहिँ गणित राम्रो छ त्यो देशमा प्रगति पनि धेरै राम्रो भएको छ। त्यो गणित राम्रो भएको विद्यालय हेर्नुहोस् त, गणित एकदमै राम्रो भएको विद्यालयमा अरू पनि त्यसै राम्रो भएको छ। त्यसैले गणित हटाउने कुरामा चाहिँ त म गणित शिक्षकको हिसाबले, गणितको एउटा विद्यार्थीको हिसाबले, गणितको एउटा पक्षपातीको हिसाबले यो त गम्भीर कुरा हुन आउँछ। गणित हटाउने भने त त्यो सपनामा पनि म चिताउन सक्दिनँ र यो गणित हट्न पनि त्यसरी सजिलै हटाउन सक्ने तागत त मैले देख्दिनँ कसैमा, किनभने यसले यो एउटा जग हो, एउटा विद्यार्थीको फ्युचरसँग जोडिएको एउटा जग हो। अहिले आइसिटी भन्ने छ, IT भन्ने छ, इन्जिनियरिङ हेर्नुहोस् त, कम्प्युटर इन्जिनियरिङ हेर्नुहोस् त, अहिलेको एआई हेर्नुहोस् त, अहिलेको यो सबै डेभलपमेन्ट हेर्नुहोस् त, त्यो डेभलपमेन्टको आधार भनेको गणित हो। वास्तवमा विज्ञान र गणित त सँगै सँगै हिँड्छ र यो टेक्नोलोजीको सबै बेस भनेको, आधार भनेको चाहिँ गणित हो। हेर्नुहोस्, जस्तो अहिलेको बाइनरी डिजिटल टेक्नोलोजी भनेको त 0-1 मै सम्बन्धित छ हैन। यी अल्गोरिदमबाटै बनेका यी संरचना हुन्। एआई च्याटबोट जस्ताहरू त सबै गणितीय इक्वेसनहरूसँग सम्बन्धित हो। त्यसैले गणित हटाउने भन्ने त हामीले कल्पना गर्न सक्दैनौँ। विद्यार्थीहरू झन्डै 5.5 लाखको हाराहारीका विद्यार्थीहरूले अहिले एसईई परीक्षा दिँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई चैत्र 7 गतेबाट सुरु हुने एसईईको सफलताको कामना गर्छु र तपाईँहरू अब अरू विषयहरू पनि त्यत्तिकै मेहनत गर्नै पर्ने हुन्छ। गणितको लागि भाइबहिनीहरूले अब विशेष गरी अब हामीले मार्क्ससँगै जिपिएसँगै हामी तुलना गर्नुपर्ने हुन्छ हैन। त्यसलाई चाहिँ सरकारले पनि एउटा तुलना गर्ने, समग्र स्कुलको शिक्षाको चाहिँ स्तर कहाँनिर छ भनेर तुलना गर्ने एउटा टुल्स भएकोले पक्कै पनि यो इक्जाम ओरिएन्टेड तरिकाले नै तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ भाइबहिनीहरूले पहिला विशिष्टीकरण तालिका चाहिँ हेर्नुपर्ने हुन्छ। विशिष्टीकरण तालिकामा अहिले नलेज लेभलका, अन्डरस्ट्यान्डिङ लेभलका, हायर एबिलिटी र एप्लिकेसन चार किसिमका प्रश्नहरू सोधिन्छ। कुन तहका कति प्रश्न सोध्ने भन्ने कुरा चाहिँ विशिष्टीकरण तालिकामा उल्लेख भएको छ। स्पेसिफिकेसन ग्रिड भन्छौँ जसलाई। त्यसमा उल्लेख भएको अनुसार भाइबहिनीहरूले सजिलोबाट गाह्रो तरिका, गाह्रोतिर तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। विशेष गरी ज्ञान तहका प्रश्नहरू एकदमै सजिला हुन्छन्। यो भनेको के हो, यसको सूत्र लेख्नुहोस् भन्ने खालका हुन्छन्। र अहिलेको प्रश्न चाहिँ अलिकति कन्टेक्स्ट दिएर प्रश्नहरू सोधिने गरिन्छ र 16वटा चाहिँ कम्पलसरी म्याथमा 16वटा प्रश्नहरू हुन्छन् र 75 फुल मार्क्स हो। र भाइबहिनीहरूले कम्तीमा सजिला प्रश्नहरूबाट गाह्रा प्रश्नहरूतर्फ तपाईँहरूले प्रयास गर्नुपर्ने हुन्छ। जस्तै केही प्रश्नहरू जस्तो क्वेसन नम्बर 1 मा आउने सेट भन्ने टपिक्सका प्रश्नहरूमा तपाईँले हायर एबिलिटीको एउटा क्वेसन देख्न सक्नुहुन्छ। बाँकी 6 मार्क्स त्यहाँबाट आउने मध्ये 5 मार्क्स अथवा 4 मार्क्स त तपाईँले सजिलै एउटा भेन डायग्राम बनाएर अनि सेटको सूत्र मात्रै लेखेर पनि चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सूत्र लेख्ने, भेन डायग्राम बनाउने, दिएको इन्फर्मेसनलाई भेन डायग्राममा राख्ने। त्यस्तै गरी केही टपिक्सहरू छन्, तपाईँलाई सजिलो लाग्ने टपिक्स कुन हो, त्यो टपिक्सलाई पहिला तपाईँले तयारी गर्नुहोस् र फर्मुलाहरू तपाईँले आफ्नो सजिलो लाग्ने टपिक्सको फर्मुलाहरू पहिला तपाईँले सम्झनै पर्ने हुन्छ हैन, घोक्नै पर्ने हुन्छ। तपाईँले ती सम्झेर फर्मुलाहरूलाई पटक पटक प्रयोग गर्नुभयो भने तपाईँले ती फर्मुलाहरू कण्ठस्थ हुन्छ। त्यसैले तपाईँले तयारी गर्दाखेरि सजिलोबाट गाह्रो, तपाईँलाई लाग्ने सजिलो, फेरि शिक्षकलाई त सबै सजिलो लाग्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो टपिक्सलाई पहिला तपाईँले फर्स्ट प्रायोरिटीमा दिनुहोस्। र अब प्रश्न नम्बर 16 मा प्रोबाबिलिटी आउँछ हैन, प्रश्न नम्बर 15 मा स्ट्याटिस्टिकको क्वेसन हुन्छ। ती क्वेसनहरूको डिफिकल्टी लेभल पनि एकदम कम छ है भाइ बहिनीहरू। त्यसैले कमजोर भाइ बहिनीहरूले चाहिँ सजिला प्रश्नहरूको बाट अप्ठ्यारा प्र्याक्टिस गर्दै जानुहोस्। गत वर्षका चाहिँ 7वटा प्रश्नहरू, 7 प्रदेशका प्रश्नहरूकै मोडलमा अहिले पनि त्यही मोडलमा आउने हो। ती प्रश्नहरूलाई तपाईँले पटक पटक अभ्यास गर्नुहोस्। पटक पटक अभ्यास गरिसकेपछि तपाईँलाई एउटा कन्फिडेन्स हुन्छ र कहिलेकाहीँ तपाईँ आफै इक्जाम दिनुहोस् न, टाइम लिनुहोस् हैन, टाइम घडी हेर्नुहोस्, एउटा सेट निकाल्नुहोस् अनि टाइम हेर्दै तपाईँले त्यसलाई चाहिँ एउटा घरमै नमुना परीक्षा दिनुहोस् न, अनि कुनै आफ्नो सिनियर साथीहरूलाई देखाउनुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई इक्जाम फोबियाबाट पनि तपाईँलाई छुटकारा हुन्छ। तपाईँले गणितमा विशेष गरी सूत्रहरू सम्झने, होइन, त्यसलाई चाहिँ अपडेट गर्ने, प्र्याक्टिस गर्ने, त्यसलाई चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूलाई फर्स्ट प्रायोरिटी दिने र आफूलाई सजिलो लाग्ने चाहिँ पार्टलाई चाहिँ बढी महत्त्व दिने गर्नुहोस्। र राम्रो जुन चाहिँ 75मा 75 ल्याउँछु म भन्ने विद्यार्थीहरूले चाहिँ अब नयाँ नयाँ क्वेसनहरू, होइन, आउट थियरमका क्वेसनहरू, त्यस्तै गरी सबै प्रश्नहरूलाई तपाईँले हेर्नुहोस्, एकचोटि फेरि गर्नुहोस्, होइन। अब त नजिकै छ, इक्जाम 7 गतेबाटै भएपछि तपाईँले अब धेरै टाइम छैन तपाईँहरूसँग। त्यसैले तपाईँले चाहिँ गर्दाखेरि चाहिँ पुराना सेटहरू गर्ने, फर्मुलाहरू सम्झने र आफूलाई सजिलो लाग्नेबाट आफूलाई गाह्रो लाग्नेतर्फ, सिम्पल टु कम्प्लेक्सतर्फ तपाईँले अभ्यास गरिराख्नुभयो भने यो सजिलो छ। गणितमा नआत्तिनु होला, होइन, गणितमा सजिलोसँग लेख्नु होला। अन्डरस्ट्यान्डिङ लेभलका र नलेज लेभलका प्रश्नहरू त तपाईँहरू सबैले मिलाउन सक्नुहुन्छ। तपाईँको प्र्याक्टिकल मार्क्स पनि तपाईँलाई सपोर्ट गर्छ। त्यसो भए तपाईँले मेहनत गर्नुहोस्, होइन, तपाईँले धेरै मेहनत गरिराख्नु भएको छ, अब थोरै मेहनत बाँकी छ। तपाईँहरूलाई यसरी तयारी गर्नुभयो भने तपाईँले पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई फेरि पनि तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सफलताको शुभकामना।